ल हेर्नुहोस् त यहाँ अनौठो मुला, यो कति किलो कतिको छ भन्ने कुरा म अब एकछिनमा देखाउँदै पनि छु, पुरै हेर्नु होला। यो एकदमै यो काभ्रे जिल्लामा फलेको अनौठो मुला छ। यसले हेर्नुहोस्, मुलाले आफ्नो डोबा आफै बनाउँछ, यहाँ कसैले बनाउनु पर्दैन। बिउ र थल राम्रो पायो भने फल यस्तो राम्रो फल्छ भन्ने कुरा उदाहरण यो हो। हेर्नु प्रकृति कस्तो अनुपम छ, कस्तो विलक्षण छ। यही माटोमा गुलियो, नुनिलो, पिरो, अमिलो सबै कुरा फल्छ। यस्तो माटो छ। यो चाहिँ यिनीहरू चाहिँ जोडी होलान्, एउटा एउटा भाले एउटा पोथी हो कि क्या हो होइन। दुईवटा यहाँ मुलाहरू यहाँ देख्न सकिन्छ। यसलाई चाहिँ के कुरामा रिस उठेछ त्यो हेर्न नआए भएर होला होइन। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटा यहाँ मुला चाहिँ अजिब अजिब टाइपको देखिन्छ। यो कति केजीको होला भन्ने कुरा मैले गेस गर्नै सकेको छैन, तपाईँहरू गेस गर्न सक्नुहुन्छ। ल गेस गर्नु र कमेन्ट छोड्नु होला है त। र भिडियो मन परेमा सेयर गर्नु होला। जय किसान भन्न चाहन्छु। किसानहरूको यो पौरखलाई हामी एकदमै आभारी गर्न चाहन्छु। यो पहेँलो हेर्नुहोस् त कति रमाइलो छ। सुन्तला पनि यहाँ फलिरहेको छ। सुन्तला यत्तिकै रमाइलो छ। सुन्तला खानलाई चाहिँ यहीँनिर आउनुपर्ने हुन्छ। सुन्तलाको बारी चाहिँ त्यति राम्रोसँग यहाँ देखिरहेको छैन। सुन्तला खानु पऱ्यो भने चाहिँ यहाँनिर आउनुपर्ने हुँदो रहेछ कि। कति रमाइलो सुन्तला फलेको छ, कति राम्रो। ओ my God, जय होस् सबैको।